안녕하십니까। आज पनि उपस्थित भइसकेको छु म न्यू मोडल सेट यो 7 अथवा नयाँ प्याटर्नमा 7 मोडल सेट लिएर। तपाईहरुले हेरेर यसमा लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आज हामी मोडल सेट जुन 7 पुगिसकेका छौँ, निरन्तर रूपमा तपाईहरुले हेरेर साथ दिनुहोला। हामी निरन्तर इक्जाम नसकिएसम्म हामी निरन्तर रूपमा चाहिँ हामीले यो सेटहरू बनाउनेछौँ र अब केही दिनमा हामी लिसनिङ पनि सुरु गर्नेछौँ। लिसनिङ पनि अब लिसनिङको पनि आउनेछ है। तपाईहरुले चाहिँ हेरेर चाहिँ साथ दिनुहोला र कमेन्ट अनि सल्लाह सुझाव पनि लेखिदिनु होला कमेन्टमा भन्न चाहन्छु। आज हामी 1 नम्बरमा हेरौँ, यहाँ 1 देखि 4 सम्म है। थाउम खुरिमुल भोगो माजुन भनेको छ मिल्ने थाना वाक्य चाहिँ यहाँ खुरुसिप्सियो भन्छ, यो मिस्टेक चाहिँ भएको छ। यो भनेको के हो? खुरिमुल फोगो थाना मुन्जाङ वाक्यलाई चाहिँ के भएको त छान्नुहोस् भनेको छ है। ल अब 1 नम्बर चित्रमा हाम्रो चित्र नम्बर 1 मा भन्छ थोक्की मिदा भन्छ। थोक्की भनेको के हो त? बन्चरो भनेको है, बन्चरो। अनि थोक्की भनेको खरायो। त्यसपछि माल भनेको के हो त? घोडा। माल भनेको घोडा, भाषा पनि हुन्छ। छुई भनेको के हो त? मुसा। भनेपछि अब तपाईहरुले चित्र देख्न सक्नुहुन्छ, आन्सर लगाइसक्नु भएको होला। के हो त यसको आन्सर? छङ्दावन इवन निम्निदा, खरायो होइन त। यहाँ ठाडो कान गराएर चलिरहेको छ होइन त। ल अब हेरौँ 2 नम्बरमा फेन्दुल फुछेयो भनेको के हो त? ब्यान्डेज टाँस्नु, ब्यान्डेज टाँस्नु भनेको है। अनि अर्को छ फासुरुल भनेको छ पास्टेप, पास्टेप टाँस्नु। अनि सोदोगुल आधा भनेको निसंक्रमित, निसंक्रमण बनाउनु। यो भनेको कीटाणुरहित बनाउनु भनेको है, कीटाणुरहित बनाउनु भनेको। अनि चिम्जिल आधा भनेको तातो प्याडले सेक्नु, तातो प्याडले सेक्नु। अब तातो प्याडले सेक्नु भनेको के हो त भन्दाखेरि एउटा थैलीमा चाहिँ तातो पानी राखेको हुन्छ, अनि यो चिसो भएको बेला तपाईहरुले खुट्टाहरूमा जुन जुन उसमा चिसो भएको हुन्छ अथवा जाडो मौसममा सेक्ने कुरालाई भन्छ। अब यहाँनिर यो चित्रहरू फासु भनेको पास्टेप, जस्तै दुखेको ठाउँमा अनि सुनिएको ठाउँमा चाहिँ टाँस्ने हो पास्टेप। फेन्दु भनेको ब्यान्डेज भनेको काटिएको ठाउँमा है, यो चाहिँ फेन्दु भनेको त काटिएको ठाउँमा टाँसिन्छ। अनि यो फासु भनेको दुखेको अनि सुनिएको ठाउँमा चाहिँ टाँसिन्छ। त्यसैले छङ्दावन के हो त? इबन इम्निदा। ल तपाईहरुले पनि आन्सर सँगसँगै लगाउनु होला र अन्तिममा कति मिल्नेछ त्यसको चाहिँ जवाब आफूलाई पनि अलिकति यसको मूल्याङ्कन गर्न सकिन्छ है। ल त्यसपछि हेरौँ 3 नम्बर चित्रमा। अब 3 नम्बर चित्रमा यहाँ दिएको छ, चित्र चाहिँ ध्यान दिने यसपटक। ल खेरोनसिक मिला भनेको छ विवाह पार्टी। खेरोनसिक भनेको त विवाह पार्टी। अनि छाङ्नेसिक भनेको छ, छाङ्नेसिक भनेको अन्त्येष्टि समारोह। छाङ्नेसिक भनेको अन्त्येष्टि, अन्त्येष्टि समारोह। अन्त्येष्टि भने थाहा छ तपाईहरुलाई, अन्त्येष्टि भनेको जुन मान्छेहरू जलाउने ठाउँ हुन्छ नि, अन्त्येष्टि गर्ने हो, त्यसलाई भन्छ अन्त्येष्टि समारोह। छुखुइगुम भनेको छ, छुखुइगुम भनेको त यो छुखुइगुम भनेको यो बधाई स्वरूप दिने पैसालाई के भन्छ? छुखुइगुम। बधाईको हो, जुन बधाईको रकम भने पनि हुन्छ अथवा कार्ड भने पनि भयो, बधाईको रकम अथवा कार्ड। छोइगुम भनेको संवेदना, संवेदनाको रकम अथवा कार्ड। अब कुनै पनि मान्छेहरू दिवंगत भएको बेला अनि कुनै पनि नराम्रो घटना घटेको बेला जुन संवेदनामा दिनेलाई चाहिँ छोइगुम। छुकुइगुम भनेको बधाईको लागि एकदमै स्वरूप, यो चाहिँ छुकुइगुम भनेको बधाई स्वरूप दिने कार्ड अथवा रकम। अब त्यसका लागि यो दुईवटा त हुँदैन, छुइगुमको लागि के हुन्छ त? पानको पत्तामा। तपाईँहरूले याद गर्ने के त? पानको पत्तामा भन्ने याद गर्नु पर्यो है। छोइगुम भनेको के हो त? संवेदना। यो फुललाई चाहिँ याद गर्नुपर्छ। छुइगुमको लागि चाहिँ हाम्रो पानको पात याद गर्ने है। त्यसपछि छोइगुमको लागि यो हाम्रो चाहिँ फुलहरू याद गर्यो भने हुन्छ। यो संवेदनामा दिने रकम अथवा कार्ड भयो, त्यसैले छङ्दावन साबन इम्निदा। ल क्वेसन नम्बर 4 मा हेरौँ त। मासुखु इम्निदा भन्छ। मासुखु भनेको के हो त? मास्क हो। मासुखु भनेको के हो त? मास्क भनेको है। ल अनि अलगुल फोगु भनेको छ। अलगुल भनेको अनुहारको, फोगु भनेको सुरक्षित गर्ने मोकुण्डो भन्छ। अनुहारको जुन अनुहारमा हामीहरूले कोभिड-19 अथवा अनुहारमा लगाउने मोकुण्डो, कोभिड-19 अथवा यो कोरोना लाग्दाखेरि अगाडि लगाउँथ्यो नि, हो त्यही कुरा है। आन्जन्ती भनेको सुरक्षित बेल्ट। अनि योङजब मासुको भनेको वेल्डिङ गर्दा लगाउने जुन मास्क भन्छ, वेल्डिङ मास्क। तपाईँहरूले अब आन्सर लगाइसक्नुभयो होला। मास्कको लागि यहाँ लगाउने हुन्छ। अनि अनुहारमा लगाउने भनेको अनुहारको अगाडि लगाउने भाग भयो। आन्जन्ती भनेको यो चाहिँ सुरक्षित बेल्ट अग्लो ठाउँमा काम गर्ने, यो पनि भएन भनेपछि छङ्दावन साबन इम्निदा। ल अब हेरौँ त्यसपछि क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा तपाईँलाई दिएको छ थाउमजुङ मिचुल छिन फुबुन तल दिएको अन्डरलाइन गरेको भागमा मिल्ने कुरा के हो त्यो चाहिँ छान्नुहोस् भन्छ। एकमा भन्छ उरिदुल हामीहरू सनसेङ निमुल रुल र उलायो। यदि रुल र उलायो भने पछाडि के हुन्छ त? काम हुनुपर्छ। अब छोआयो, यसको भव के हो? छोथा। छोथा भव भयो। अब राम्रो हुनु भनेको त विशेषता हो। विशेषता जनाउनेमा के हुन्छ त? इ र गा हुनुपर्छ, त्यसैले यो भएन। अझै हिजो सान किनेको ओसी कपडा छाम साँच्चीकै सायो भन्छ। सादा भनेको त सस्तो हुनु। अब इ र गा आयो भने विशेषता भयो। अब सादा भनेको सस्तो हुनु, प्याकिङ गर्नु। यदि यहाँनिर रुलुल आयो भने प्याकिङ गर्नु भन्ने अर्थ लाग्छ। तर यहाँनिर हामीलाई के आएको छ त? इ र गा आएको छ। त्यसैले इ र गा आयो भने यहाँ अर्थ के हुन्छ त? सस्तो हुनु भन्ने हुन्छ है। अनि तिनमा नामदोङसेङ्गी भाइले सागुवा गा भन्छ। अब यहाँ के आयो? गा। अब इ र गा आयो भने पछाडि के हुने भयो त? यहाँ पछाडि जहिले पनि विशेषता जनाउने वाक्य हुनुपर्छ। सित्ता भनेको पखाल्नु हो, पखाल्नु भनेको काम हो, त्यसैले यो हुँदैन किनकि रुलुल भयो भने हुने हो, यसको लागि रुलुल हुनुपर्छ। खिग्गेउई मेसिनको फुम्जिल गुणस्तर इ र गा आयो। अब इ र गा आयो भने के हुन्छ त? यहाँ पछाडि विशेषता जनाउने हो। छो आ हेयो भनेको छो आधा भन्ने बित्तिकै के हो त? यो चाहिँ काम भयो। छो आधा भनेको काम हो, त्यसैले यहाँनिर रुलुल आयो भने हुन्थ्यो, यो पनि भएन भनेपछि छङ्दापन कति हुने भयो त? इवन इम्निदा। ल तपाईहरुलाई एकदमै सजिलो क्वेसन छ है। तपाईहरुले नातिएर मजाले गर्नुभयो भने मिछुलको लागि एकदमै सजिलो बन्नेछ, मिछुल एकदमै सहजै हुनेछ है। ल अब हेरौँ 6 नम्बर सजमेश भन्छ। सजम भनेको पुस्तक पसल। सजमेश पुस्तक पसलबाट छेगुल फिल्ल्यायो, किताबलाई सापट्टि लिन्छ। पुस्तक पसलबाट अब किताब सापट्टि लिने कि यहाँ किन्ने हो? यहाँ चाहिँ सादा किन्नुपर्छ, यो चाहिँ सापट्टि लिने होइन। उन्दोङजाङेस खेल मैदानमा खेइमेयो। अब खेल मैदानमा खेइमेयो गेम खेल्ने हो त? उन्दोङजाङमा त के गर्ने हो त? उन्दोङ हेयो व्यायाम गर्ने हो। यहाँ उन्दोङजाङमा चाहिँ उन्दोङ हेयो गर्ने हो। फिसीबाङमा के गर्ने हो त? अथवा मोबाइलबाट अथवा ल्यापटपबाट गर्ने काम के हुन्छ त? यो गेमहरू खेल्ने काम खेइमे हुन्छ। दुई यहाँ चाहिँ 3 नम्बर, यो 3 है, यो मिस्टेक भएको छ। थोसगवानेस भन्छ पुस्तकालयमा छेगुल फिल्लेयो, पुस्तकालयमा किताब सापट्टि लिन्छ। अब पुस्तकालय भनेको लाइब्रेरीबाट किताब सापट्टि लिने हो। अनि 4मा फिसीबाङेस साइबर अथवा पिसीबाङबाट उन्दोङ हो। पिसीबाङमा चाहिँ उन्दोङ होइन, पिसीबाङमा चाहिँ खेइमे हो हुनुपर्ने, तर चाहिँ यो भएन। यो चाहिँ माथि, यो माथिको तल भयो भने मिल्छ, त्यसैले यो पनि भएन भनेपछि छङ्दावन साम्बन इम्निदा। हेरौँ क्वेसन नम्बर 7। थाम खुरो लिल्गो यो चाहिँ इल्गो मुरे भनेको थेदाप भनेको यहाँ यो चाहिँ मिस्टेक भएको है। इल्गो पढेर चाहिँ थेदाप आशय भन्नुपर्ने। अब इल्गो पढेर नेयङ भन्नुपर्ने विषयसँग मिल्ने कुरा चाहिँ खोर्सिप्सियो भन्छ। हाङ्गुक कोरियाको उनेङ, कोरियाको ब्याङ्कको कुरा गरेको छ। मिनमिन आगुङ भन्ने एउटा चाहिँ यहाँ नाम्जा केटा रहेछ। अनि थोजाङ, यो चाहिँ थोजाङ भनेको छाप, समेङ भनेको हस्ताक्षर। अब यहाँ मिनमिन आगुङको यहाँ छाप लगाएको छ है। अनि खेजा बनाऊ भनेको खाता नम्बर, खाता नम्बर यो दिएको छ। अनि खरे इल्जा भनेको कारोबार, कारोबारको मिति, जुन कारोबार भएको मिति। अनि छाजुसिन खुमेक, छाजुसिन भनेको झिकेको है, यो चाहिँ झिकेको अथवा निकालेको भनेको झिकेको रकम। अर्को छ मातगिसिन भनेको जिम्मा लगाएको भनेको जम्मा गरेको, जम्मा गरेको। र नामुन भनेको बाँकी रहेको भनेको है, बाँकी रहेको रकम। अब कारोबार मिति भएको 2025 8 महिना 18 गते झिकेको छैन, यहाँ खाली छ। अब जुन जम्मा गरेको छाया भन्ने मान्छेले चाहिँ यहाँ 1 लाख रुपियाँ जम्मा गरेको छ। बाँकी रकम जम्मा कति भयो त? यहाँ 11 लाख भयो है, जम्मा बाँकी रकम, जम्मा रकम। अनि त्यसपछि हेरौँ हाम्रो 2025 9 महिना 26 गते सिडी भन्छ 50,000 फेरि झिकियो भनेको छायाजीले 10 लाख जम्मा गर्यो अनि जम्मा रकम चाहिँ 11 लाख भयो। त्यसमध्ये 9 महिना 26 गते चाहिँ 50,000 झिकिएको छ भने कति भयो त? अब जम्मा रकम हाम्रो 10,50,000 भयो। अब फेरि अर्को कारोबार भएको छ 2025 11 महिना 30 गते, 11 महिना 30 गते अर्को कारोबार भयो। हुङ्गेनिन भन्ने मान्छेले चाहिँ 20 लाख रुपियाँ जम्मा गरिदियो। 20 लाख रुपियाँ जम्मा गर्यो भने अब 10,50,000 पहिला थियो। अनि यो चाहिँ हुयङ भन्ने मान्छेले चाहिँ के गर्यो त? 20 लाख जम्मा गर्यो 11:30 गते भनेपछि जम्मा कति भयो त? अब यहाँ 30,50,000 रुपियाँ जम्मा भयो। अप्सन 1 मा भन्छ एगुम्जु खातावाला, जम्मा जुन खाता मान्छे छ त्यसको खातावाला मान्छे चाहिँ को हो रे? मिनमुन आगुङ हो भनेर भन्छ। अनि 2 मा यी सारामुन यो मान्छे थोङजाङे पासबुक खातामा समेङुल हेसुमिदा हस्ताक्षर गर्छ। हस्ताक्षर गर्ने हो छाप गर्ने हो, यहाँ छाप लगाएको छ। यी सारामुन यो मान्छे थोनुल पैसा हानबन्दो एक पटक पनि छाजी आनासुम्दा एक पटक पनि पैसा झिक्दैन। अब 9 महिना 26 गते 50,000 झिकेको छ, यो पनि भएन। यी साराम यो मान्छे एल्लाक छ, यो मान्छेको सम्पर्क नम्बर अब यति यति हो भन्छ। सम्पर्क नम्बर दिएको छ त होइन, खाता नम्बर दिएको छ, त्यसैले यो पनि भएन। भनेपछि छङदावन इल्बनिमिदा। येगुम्जु भनेको के हो त भन्दाखेरि खातावाला, खाता गर्ने जुन खातावाला मान्छे चाहिँ को हो त? मिनमिन आगुङ भन्ने मान्छे भयो है। यो भनेको त यो मिनमिन आगुङको खाता भयो, त्यसैले चङदावन इल्बनिमिदा। ल अब हेरौँ त्यसपछि क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 मा हेरौँ, थाम थानवा दिएको शब्दको खन्के नुन खसुन मसिन्निका भन्छ। फुल्लेक एनर्जी भन्छ है। फुल्लेक एनर्जी भनेको के हो त भन्दाखेरि वायु शक्ति पनि भन्छ, वायु शक्ति। अब थेयाङ फित भनेको छ सौर्य, जुन यसलाई के भन्छ थेयाङ, थेयाङ यसलाई एनर्जी भनिन्छ। यो भनेको सौर्य शक्ति, यो भनेको के हो त? सूर्यको किनाराबाट, यो सूर्यको किरणबाट निकाल्ने भनेको सौर्य शक्ति। अनि अर्को छ मुरुई हुरुम भनेको छ पानीको प्रवाहद्वारा, पानीको जुन प्रवाह हुन्छ त्यो पानीको प्रवाहद्वारा जुन निकाल्ने शक्तिलाई भन्छ सुरेक, सुरेक एनर्जी। यो भनेको जुन पानीबाट निकालेको हुन्छ नि यो जल ऊर्जा भन्छ, यसलाई चाहिँ जल ऊर्जा। अनि फारामै उन्दुङ भन्छ हावाद्वारा, यसलाई चाहिँ वायु ऊर्जा भन्छ। अनि फादाउई भनेको छ समुद्रको, यो चाहिँ छोरी भनेको त ज्वार, समुद्रको ज्वार भाटा भन्छ नि, एकदमै तीव्र आवाजद्वारा, यसलाई कहिले कसो यो फादो पनि भन्छ, समुद्रको छालद्वारा भनेको है, जुन फादो पनि भन्न सक्छ। भनेपछि यो सामुद्रिक, यसलाई के भन्ने त? हेयाङ, हेयाङ एनर्जी पनि भनिन्छ। भनेपछि फुल्लेक एनर्जी भनेको वायु शक्ति, हावाबाट निकालेको शक्ति हो। थेयाङ भनेपछि सूर्यबाट निकालेको, सूर्यका किरणबाट निकालेको हो। मुरी भनेको पानीको प्रवाहद्वारा निकालेको भनेको जल ऊर्जा हो, यो पनि भएन है। अथवा यसलाई जल शक्ति भनेर पनि हुन्छ, जल ऊर्जा भन्दा पनि हुन्छ है, जल ऊर्जा। अनि यो फारामै उन्दङ भनेको हावाको प्रवाहद्वारा, हावाको जुन गतिद्वारा चाहिँ निकालिएको शक्तिलाई के भनिन्छ त? यो चाहिँ वायु ऊर्जा भनेर भनिन्छ। छङ्दावन इवन इम्निदा। ल अब हेरौँ त्यसपछि क्वेसन नम्बर 9। थाउम थानोमा तल दिएको शब्दको ख्वानगेन सम्बन्ध भएको मसिनिका भन्छ। छन्गी ओभन भन्छ, विद्युतीय ओभन, यो खाना पकाउने ओभनलाई के भन्छ? यसलाई माइक्रो ओभन पनि भन्न मिल्छ। माइक्रो ओभन भनेको है, केही पनि बुझिएन भने खाना तताउने यन्त्र भनेर थाहा पाउने। उम्सिगुल खानालाई मान्दुन बनाउने छाङबिए हो। अब खाना बनाउने उपकरण हो त होइन, किनकि बनाएको खानालाई तताउने उपकरणलाई के भनिन्छ त? यो छङ्गी ओभन, विद्युतीय खाना तताउने यन्त्र। उम्सिगुल खानालाई फेनुन छाङबियो। अब फेदा भनेको के हो? खाना चाहिँ यो फेदा भनेको के हो त भन्दाखेरि काटिनु है। यो खाना चाहिँ जुन काट्ने उपकरण हो, खाना काट्ने उपकरण हो त होइन नि। अब त्यसपछि हेरौँ 3 नम्बरमा भन्छ सिक भन्छ। सिक भनेको के हो त? सेलाएको भनेको है। सिगुन भनेको के हो त? सेलाएको भनेको है। 3 नम्बरमा के भनेको भन्दाखेरि सेलाएको उम्सिगुल खानालाई थेउनुन तताउने के हो त? छाङबी हो, उपकरण हो भनेको। यसको भाव चाहिँ सिक्ता है। सिक्ता भनेको सेलाउनु, सेलाएको खाना तताउने के हो त? उपकरण हो। उम्सिगुल खानालाई कुरिनुन उमाल्ने छाङबी हो। अब उमाल्ने हो त होइन, खाना बनाउने पनि हो होइन, काट्ने पनि होइन भनेपछि अनि उमाल्ने पनि होइन भनेपछि के हो त? जुन सेलाएको खाना हुन्छ त्यस खानालाई के हो त? तताउने उपकरणलाई के भनिन्छ त? छङ्गी ओभन भनेर भनिन्छ। छङ्दावन साम्बनिमिदा। ल अब हेरौँ क्वेसन नम्बर 10, एकदमै सजिलो छ तपाईँहरूले यहाँनिर चाहिँ। अब क्वेसन नम्बर 10 मा भनेको छ थाउम खुरेफु तलको ग्राफमा फोको हेरेर खाजाङ आलमा जुन सबैभन्दा मिल्ने खसुर कुरा कोरिसिप्सियो छान्नुहोस् भन्छ। अब तपाईँहरूले ग्राफ हेर्नुपर्छ है। यहाँ ग्राफमा छुल्थैगुन काममा आउने र जाने समयमा अब इयङ हानुन प्रयोग गरिने खेथङ सुदान भनेको चाहिँ यातायातको साधन भनेर भनिन्छ। अब हेरौँ यहाँ सुङयोङछा व्यक्तिगत गाडी अथवा कार चाहिँ 2.5, छियाछल अब लगभग 4 छ, पशु बस चाहिँ यो 2 छ, अनि छाजङ्ग भनेको यहाँ चाहिँ साइकल। अप्सन 1 मा अब हामीले धेरै यसमा टाइम लगाउनु पर्दैन, सिधै अप्सन पढ्ने हो है। छाजङ्ग र साइकलद्वारा छुल्थैगुन हानुन काममा जाने आउने सारामी मान्छे खाजाङ सबैभन्दा मान्सुमिदा सबैभन्दा बढी छ। साइकलद्वारा आउने जाने, साइकलद्वारा काममा आउने र जाने मान्छेहरू सबैभन्दा बढी छ। सबैभन्दा बढी छ कि दोस्रोमा, यो चाहिँ दोस्रोमा के हो त? कम हो, दोस्रोमा कम हो, यो चाहिँ भएन। तेस्रोमा बढी र दोस्रोमा के हो त? कम हो। थेबुबुन अधिकांश सारामदुरी मान्छेहरू थुलगुइगुन सिगान छुल्थैगुन सिगान काममा आउने र जाने समयमा छियाछरहरू थामिँदा भनेको भूमिगत रेल चढ्छन्। अधिकांश मान्छेहरूले काममा जाने र आउने समयमा भूमिगत रेल चढ्छन्, छ कि छैन? सबैभन्दा बढी छ। सुङयोङछा बोदा व्यक्तिगत कार भन्दा फसु भनेको बसलाई यो हानुन प्रयोग गर्ने सारामी मान्छेहरू, सारामी मान्छेले मान्सुमिदा भनेको छ है। यहाँ मान्सुमिदा भनेको जुन व्यक्तिगत कार भन्दा बस प्रयोग गर्ने मान्छे बढी छन्। व्यक्तिगत कार चाहिँ यहाँ 2.5 छ र यहाँनिर व्यक्तिगत बस यो चाहिँ कार प्रयोग गर्ने भन्दा बस प्रयोग गर्ने धेरै छन्, बस धेरै छन् त यहाँ कम छन्, त्यसैले यो पनि भएन। छियाछल्लो भूमिगत रेलद्वारा छुल्थैगुन हानुन काममा आउने र जाने गर्ने सारामी मान्छे छलबान आधाको खाक्काप सुम्मिदा भन्छ। खाक्काप सुम्मिदा भनेको नजिक छन्। अब आधाको नजिक छन् हुनको लागि त के हुनुपर्छ त भन्दाखेरि 50को नजिक नजिक हुनुपर्ने हो। भनेपछि 50को नजिक छ त छैन, किनकि 50को नजिक भनेको 48 49 हुनुपर्ने, यहाँ चाहिँ के छ यो भएन। भनेपछि अब हामीलाई आधाको नजिक भनेको यहाँ पोइन्टमा 4मा दिएको छ, यहाँ 5 पोइन्ट लगभग 4.89 यसरी हुनुपर्ने, यो भएन। भनेपछि छङ्दावन कति हुने भयो त यहाँ इबनिम्निदा। ल यो चारैवटा तिनवटा मिल्दैन, किनकि यहाँ एन्सर सबैभन्दा बढी के छ त? सबैभन्दा बढी जुन प्रयोग गर्ने भनेको भूमिगत रेल चढ्छन् भनेको छ है। क्वेसन नम्बर 11, फिनखाने थुरखाल खाजाङालमा जुन फसल खोरिसिप्स्यो खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। अप्सन 11 मा हेरौँ, फाबुल भात चाहिँ सोधगरा चम्चा सुगो प्रयोग गरेर फान्छान साइड डिसलाई मगुल्ते खाने बेला चाहिँ छतगरा चपस्टिकलाई साइगामिदा प्रयोग गरिन्छन् भनेपछि अब मग्नुन थोङ्गान भनेको छ, थोङ्गान भनेको त खाने अवधि। अनि 4 मा छ मगुल्ते खाने बेला, मान्दुल्ते बनाउने बेला, अनि मान्दुन थोङ्गाङ बनाउने अवधि। अब यो बनाउने कुरा त हुँदै भएन, किनकि यहाँ त सुतगराक बनाउने बेला होइन, खाना बनाउने बेला होइन। अब यहाँ मक्ता भनेको त पछाडि खाने भनेको बनाउने कुरा हुँदैन। अब दुईटा कुरा यो चाहिँ थाहा पाउनु पर्यो। मगुल्ते लते उल्ते र नुन थोङ्गान भनेको, लते उल्ते भनेको ने बेला यो चाहिँ, अब यहाँ नुन थोङ्गान भनेको समय अवधि हुनुपर्छ। यसको लागि लते उल्तेको लागि पोइन्ट अफ टाइम, अनि यो थोङ्गानको लागि के हुन्छ त नुन थोङ्गानको लागि पिरियड अफ टाइम भनेको समय अवधि हुनुपर्छ, ड्युरेसन हुनुपर्छ। अब यतिदेखि यतिसम्म भएर जुन समयको जुन अवधि भयो भने हुन्छ, यो होइन, किनकि खाना खाने अवधिभरि होइन, यो खाना खाने बेला चाहिँ के हो त, खाना खाने बेला यो चम्चालाई प्रयोग गर्ने र साइड डिस खाने बेला चाहिँ चपस्टिकलाई प्रयोग गर्छ भनेको छ। छङ्दावन इवन इम्निदा। ल क्वेसन नम्बर 12, छागब जाङ्गुल कार्यस्थललाई छङ्सुरुल मोतेसयो, कार्यस्थल सरसफाइ गर्न सकेन, डडडट छागब जाङ्गी थर भयो भन्छ। अब कार्यस्थल सरसफाइ गर्न सकेन, डडट कार्यस्थल के भयो त फोहोर भयो भनेपछि खुरेस, त्यसैले खुरमेन त्यसो गर्यो भने, खुरनिका त्यस कारणले, खुरीको रहनी, खुरेसले कारण असर गराउने हो है, कारण र असर, खुरमेन कारण र असर, यो चाहिँ कारण असर भयो। खुरमेन त्यसो गर्यो भने भनेपछि सल्लाह चाहिँ सुल्लाह के भन्छ सल्लाह सुझावहरू दिने, खुरनिका कारण असर सहित सुझाव सल्लाह, सुझाव सल्लाह छैन, खुरीको दुईवटा कुराहरू जोडेको छैन भनेपछि खुरमेन सुझाव सल्लाह पनि छैन, अप्ठ्यारो परिस्थितिलाई सहजीकरण पनि गरेको छैन भनेपछि कारण असर। अब कारण के भयो, सफा गर्न सकेन, असर के देखियो, फोहोर भयो भनेपछि कारण र असर जोड्दा के को प्रयोग गरिन्छ त खुरेसको प्रयोग गरिन्छ। छङ्दावन इल्वनिम्निदा। ल नम्बर क्वेसन नम्बर 13, आछिमी बिहानमा छुल्कुन हामेन बिहानमा काममा गयो भने खिरी मानी माके सुमिदा बाटो धेरै जाम हुन्छ। वैसाय कम्पनीमा नुज्जी आनुरेगो कम्पनीमा ढिला नहुने विचारले छियाछरोल भूमिगत रेल थासुमिदा चढे भन्छ। अब सदुल्य भनेको छ, यो सथुल्य भनेको के हो त भन्दाखेरि अयोग्य भएर भनेको है, अयोग्य भएर यो भनेको के हो त भन्दाखेरि बानी नपरेर भनेको है। मान्दुल्य बनाएर, बनाएर, अब य भनेको येर भनेको है, खाव्य भनेको हलुका भएर, हलुका भएर, अनि सदुल्ल भनेको त हतार भएर, हतार गरेर अथवा हतार भएर भनेको हतार भएर भूमिगत रेल चढे भन्छ। अब अयोग्य भएर चढ्ने हो त होइन, बनाएर पनि होइन, खाव्यता हलुका भएर पनि होइन भनेपछि हतार भएर के हो त भूमिगत रेल चढे भन्छ। छङ्दावन सावनिमिदा। ल क्वेसन नम्बर अब 14 हेरिहालौँ। मेइल प्रत्येक दिन हाङ्गुक थुरामारुल प्रत्येक दिन कोरियन ड्रामा अब डडडट तारा हनुन पछ्याउने एन्सुक भनेको अभ्यास हेस गरेर फारुमुल उच्चारण, फारुम भनेको त उच्चारण भनेको है, फारुम उच्चारण चाहिँ छुवा जेसुमिदा राम्रो हुँदै गयो भन्छ। अब हामेन्छ भन्छ, आधा भनेको के हो यो मेन्स मेन्स दै गर्दा, अब गर्दै गर्दा भन्ने कुरा, अब आधा भनेको गर्दै गर्दा भनेको है। अनि फोमेन्स भनेको हेर्दै गर्दा भनेको, हेर्दै, फोमेन्स भने मेन्स मेन्स भनेको के हो त दै गर्दा, फोमेन्स भनेको हेर्दै भनेको है, हेर्दै। छामेन्स भनेको शुद्धै, मेन्स मेन्स भनेको दै गर्दा अथवा शुद्धै भनेको शुद्धै गर्दा। इरामेन्स भनेको काम गर्दै गर्दा है, काम गर्दै गर्दा भनेपछि अब काम गर्ने कुरा हो त यहाँ ड्रामा हेर्दै अब प्रत्येक दिन ड्रामा हेर्दै, अब यहाँ ड्रामा हेर्दै पछ्याउने काम हुनुपर्ने, अनि हामी अब थुरामारुल हादा हुँदैन, थुरामारुल छुँदा यो चाहिँ छादा सुत्नु पनि हुँदैन, अनि थुरामारुल इरामेन्छ भनेको काम गर्दा पनि हुँदैन। भनेपछि प्रत्येक दिन ड्रामा हेर्दै गर्दा सँगसँगै पछ्याउने जुन सँगसँगै भन्ने अभ्यास गरेर उच्चारणमा के भयो त एकदमै राम्रो हुँदै गयो भनेको छ। त्यसैले 정답은 2번입니다। ल, तपाईहरुलाई गाह्रो लागेको छ, एकदमै सजिला क्वेसनहरू छन्, गाह्रो लागेको कुराहरू भयो भने तपाईहरुले सुझाव सल्लाहहरू लेख्न चाहिँ नभुल्नु होला है। ल, क्वेसन नम्बर 15 हेरौँ। 15 नम्बर क्वेसनमा भन्छ, थोयैरे शनिबारमा सोपिङ आएर किनमेल गर्न डडट खासुमिदा गए। 부모님께 अभिभावकलाई थुरिल टक्र्याउनेवाला ओत कपडा सिनबाल जुत्ता सासुमिदा किने भन्छ। शनिबारमा सपिङ गर्न भनेको फेकोजाम भनेको डिपार्टमेन्ट स्टोर भनेको है, डिपार्टमेन्ट स्टोर। अब थेसगवान राजदूतावास, यसलाई भन्छ दूतावास। अनि मुनगुजम स्टेसनरी, अनि सिक्ताङ भनेको रेस्टुरेन्ट। रेस्टुरेन्ट भनेपछि अब रेस्टुरेन्टमा जाने हो त होइन नि। अब सपिङ गर्न भनेको मुनगुजम स्टेसनरीमा त सामान किन्न जाने होला नि, किताब कापीहरू। त्यसै कारण राजदूतावासमा होइन भनेपछि 정답은 1번입니다। शनिबारमा किनमेल गर्न डिपार्टमेन्ट स्टोरमा गए, अभिभावकलाई दिनेवाला कपडा र जुत्ता किने भन्छ। 정답은 1번입니다। ल, 16 नम्बर, 한국에서 कोरियामा 쓰레기를 फोहोरलाई 버릴 때 फाल्ने बेला 종류 भनेको छ प्रकार, तारा अनुसार 분류해서 छुट्याएर 버립니다 फालिन्छ। 오래 थैनो लामो समय भएको, लामो समयसम्म सायुङहान प्रयोग गरेको ओसुल, धेरै समयसम्म प्रयोग गरेको जुन कपडालाई डटडट ए फरया मिदा अथवा फरया थयो फाल्यो भने हुन्छ भन्छ। सुरेगी फङतु भनेको छ, फङतु भनेको के हो त? यो भनेको खाम अथवा झोला, झोला भनेको फोहोर फाल्ने झोला। सुरेगी थोङ मात्रै भन्छ। सुरेगी थोङ भनेको के हो? थोङ भनेको डब्बा, यसलाई डस्टबिन भन्छ अथवा डब्बा है। सुरेगी थोङ भनेको भाँडो अथवा डब्बा भनेको। अनि सुगहाम भनेको छ, सुगहाम भनेको के हो? एकदमै छुट्याएको भण्डारण अथवा छुट्याएको चाहिँ के हो त? यो बाकस, अलग अलग छुट्याउने बाकस भन्छ। फिनबेङ खाली बोतल, अब खाली बोतलमा कपडा हाल्ने हो त होइन नि। सुगहाम भनेको यो चाहिँ छुट्याउने अथवा भण्डारण गर्ने बाकस भनेको है, भण्डारण बाकस। अब झोलामा हाल्ने हो त होइन नि, डब्बामा हाल्ने हो होइन, फिनबेङ भनेको खाली बोतलमा हाल्ने हो त होइन। अब फङथुमा हाल्नेको उम्सिकमुल र इलवान हो। अनि सुरेगी थोङमा हाल्नेको पनि यो खानाहरू हाल्ने भयो है। अब त्यसै सुगाममा चाहिँ यो के हो त? कपडाहरू। 정답은 3번입니다। 설명이 बयानमा माजुन आलमाजुन मिल्ने अहोई 고르십시오 छान्नुहोस् भन्छ। 상품 सामान इना अथवा 물품 भनेको पनि सामान, 보관 भण्डारण, 관리 भनेको रेखदेख, 유통 भनेको यो याद गर्ने, 유통 भनेको त बिक्री गर्ने भनेको है, 유통 भनेको बिक्री गर्ने, पठाउने बेला 필요한 आवश्यक परेको 시설 भनेको सेवा सुविधा हो भन्छ। अब सामानलाई अथवा 물품 भनेको सामानलाई भण्डारण गर्ने, त्यसपछि 유통 भनेको बिक्री व्यवसाय गर्ने बेला प्रयोग गर्ने आवश्यक पर्ने चाहिँ के हो त? 시설 भनेको सेवा सुविधा हो भनेर भन्छ। तपाईहरुले अब चाहिँ थाहा पाउनु पर्यो है। 냉동 भनेको छ, 냉동 भनेको चिस्यान, चिस्यान गोदाम। यो चिस्यान गोदाममा के हुन्छ त भन्दाखेरि अब -18 डिग्री भन्दा कम, यो इहा भन्नेको भन्दा कम भन्नु पर्यो। अब तपाईहरुले के बुझ्ने त भन्दाखेरि यो माइनस डिग्री भन्दा कम इहा भन्ने वर्ड याद गर्ने हो। माइनस डिग्री सम्म अथवा भन्दा कमको जुन गोदामलाई भन्छ यो चिस्यान गोदाम। अब नेङजाङ भनेको छ, नेङजाङ भनेको के हो त भन्दाखेरि यो भण्डारण गर्ने भनेको केही समयको लागि चिसो गर्ने भनेको। यसमा के हुन्छ? 0देखि 10 सेल्सियस अथवा तापक्रमसम्म युजी अथवा कायम राख्ने भनेको सामानहरू बिक्री यो चाहिँ बिग्रिन नदिनको लागि सामानहरू चाहिँ खराब नहुनको लागि केही समयको लागि मात्रै जुन हामीले भण्डारण गर्छौँ त्यसलाई भन्छ यो चाहिँ नेङजाङ। हामीले औहीमा चाहिँ यो 0 देखि 10 डिग्री सेल्सियससम्मको तापक्रम कायम राख्ने भन्नुपर्छ। नेङदुङको लागि एकदमै कोल्ड स्टोर बनाउने जुन यो -18 भन्दा कमको जुन चिस्यानलाई भन्छ। अनि खन्थेइ त भने कन्टेनर भइहाल्यो, अब सामानहरू भण्डारण गर्ने यो भएन भने चाहिँ मुल्यु छाङ्गो भनेको त सुक्खा गोदाम अथवा वितरण गर्ने गोदाम भनेको है, वितरण गोदाम भन्दा पनि हुन्छ, यसलाई सुक्खा गोदाम भन्दा पनि हुन्छ। सामानहरू भण्डारण गर्ने र बिक्री वितरणका लागि भन्यो भने के हो त यो मूल्य छाङ्गो भनेको यो चाहिँ बिक्री वितरण गर्ने गोदाम, यसलाई सुक्खा गोदाम भन्दा पनि हुन्छ। सामग्रीहरू यो के गर्ने हो त वितरण गर्ने गोदाम हो, त्यसैले छङ्दाबन साबन इम्मिदा। ल अघि बुझ्नु भएको होला, नेङदुङ भन्यो भने एकदमै जमाउने, फ्रिज गर्ने, माछाहरू हाम्रो विदेशबाट आउँछ त्यस्तै। अनि नेङजाङ भनेको केही समय खानाहरू केही समय चाहिँ फ्रेस गर्ने र मूल्य भनेको के हो त वितरण गर्ने सुक्खा गोदामलाई भनिन्छ हो, बिक्री वितरण। ल क्वेसन नम्बर 18, थाम खुरुल इल्को दिएको हरफलाई पढेर मोसे थ्यान खुरिन्जी खोरिसिप्सियो भन्छ। सुरेकी जुङ्गेस फोहोर मध्ये छोङ्गी भनेको कागज, फेङ भनेको बोतल, फिनिल भनेको प्लास्टिक, प्लास्टिक भनेको नि प्लास्टिक, थुङ भनेको आदि थासी सायङ हाल्छु इन्नुन फेरि प्रयोग गर्न सकिने सुरेकी मिदा फोहोर हो भन्छ। खुरमुरु तसर्थ इरन यस्ता सुरेकी दुल यस्ता फोहोरहरू चाहिँ इल्बान सुरेकी साधारण फोहोर राख्ने थुङ भनेको त डब्बा अथवा डस्टबिनमा फरिमेन फाल्यो भने आन्थैगो नभएर फुल्ली यसो अलग अलग छुट्याएर फरया मिदा फाल्नु पर्छ। फुल्ली सुगथुङ छुट्याएर अलग अलग फाल्ने जुन सङ्कलन गर्ने जुन डब्बा अथवा भाँडो छ फोमेन देख्यो भने अत्यन्त खसोल कुनै पनि कुरालाई फरिल्छु हिन्नुन्जी फाल्न सकिने भन्ने कुरा सुइए प्रयोग गरिरहेको हुन्छ अथवा देखाइएको हुन्छ भन्छ। अब हामीलाई थेङ सुरेकी ठुला जुन फोहोर, ठुला फोहोरको लागि यो के हुन्छ त भन्दाखेरि सुथिक भन्ने याद गर्ने, सुथिक भनेको स्टिकर, स्टिकर टाँस्नुपर्छ भन्छ, यो भएन। अब छेवारेङ भनेको पुनः प्रयोग गर्ने फोहोर, जुन पुनः प्रयोग गर्ने फोहोर छोङ्गी बेङ फिनिल भनेको छ थासी, यो याद चाहिँ याद गर्नु पर्यो। अनि इल्बान सुरेकी साधारण फोहोरहरू, साधारण फोहोरलाई केमा राख्ने हो त यो चाहिँ फोङथु अथवा खाममा राख्ने हो, यो पनि भएन। उम्सिक मूल भनेको खाद्य पदार्थलाई भन्यो भने खाद्य पदार्थलाई चाहिँ जुन झोलहरू पानीहरू निकालेर यो चाहिँ मूल हो मुरीपेगी भन्छ है, पानी झिकेर अथवा पानी निकालेर भन्यो भने यो पनि भएन। भनेपछि पुनः प्रयोग गर्ने फोहोर हो छङ्दाबन इव निम्निदा। ल तपाईँहरूले अब यो चाहिँ ध्यान दिनुपर्छ यसको क्वेसनहरू है। ल क्वेसन नम्बर 19, थाम खुरुल इल्को नेउगा खातुन खसुल खुरिसिप्सियो भन्छ। थोरो भनेको बाटो, खेउराङ भनेको पुल, खोछुङ भनेको माथिल्लो तला, खनमुल भवन, खोछुङ भनेको त माथिल्लो तला अथवा यो दोस्रो तला भनेको खनमुल भवन खातुन जस्ता थेङ होङसा ठुला निर्माण हेन्जाङ यस स्थिति अथवा ठाउँमा भनेको निर्माण स्थलमा थायाङान विभिन्न किसिमका छुङ्यु अब विभिन्न किसिमका अथवा विभिन्न प्रकारका खन्सल भनेको निर्माणका छुङछाङबी, छुङछाङबी भनेको त ठुला औजार भनेको है, छुङछाङबी भनेको त ठुला औजार, ठुला औजारहरू सायङ हामीदा भनेको प्रयोग गरिन्छ। इरनान यस्ता छाङबिदुल यस्ता उपकरणहरू चाहिँ योङदोए तारा भनेको छ, योङदो भनेको त प्रयोग, योङदोए तारा प्रयोग अनुसार एर भनेको विभिन्न छोङ्न्यु प्रकारको नानुइनुन्दे, नानुइदा भनेको त बाँडेकाले है, बाँडेकाले छोरो पराए थोमक भनेको छ इन्जिनियरका जुन थोमक चाङबी भनेको इन्जिनियर, सिभिल इन्जिनियरिङ भन्छ नि हो, सिभिल इन्जिनियरिङका उपकरणहरू। अनि फोजाङ छाङबी भन्छ पिच, जस्तै रोडहरू बनाउने भनेको है, फोजाङ भने प्याकिङ होइन, रोडहरू पिच गर्ने उपकरण। उन्मान छाङबी ओसार पसार गर्ने उपकरणद्वारा खुबुन तैमिदा भनेको विभाजन गरिएको हुन्छ। मुहतबोधा के कुरा भन्दा खन्सल भनेको कुनै कुरा भन्दा पनि खन्सल निर्माण स्थलका छुङछाङबी ठुला औजारहरू चाहिँ आन्जन आगे सुरक्षित तरिकाले सायङ हानुन खसी प्रयोग गर्ने कुरा चाहिँ खाजाङ सबैभन्दा छुङ हामीदा महत्त्वपूर्ण हुन्छ भन्छ। अब हामीले याद गर्ने के हो त भन्दाखेरि बाटोहरू बनाउँदा, पुलहरू बनाउँदा, माथिल्ला तलाका भवनहरू बनाउँदा विभिन्न प्रकारका निर्माणहरू जुन निर्माण स्थलमा विभिन्न किसिमका विभिन्न प्रकारका निर्माणका ठुला औजारहरू प्रयोग गरिन्छन्। यस्ता औजारहरू प्रयोग अनुसार चाहिँ विभिन्न प्रकारद्वारा विभाजन गरेकाले प्राय सिभिल इन्जिनियरका उपकरणहरू अलग्गै, अनि यो रोडहरू पिच गर्ने उपकरणहरू अलग्गै, अनि ओसार पसार गर्ने जुन उपकरणहरू अलग्गै विभाजन गरिएका हुन्छन्। के कुरा चाहिँ निर्माण स्थलका ठुला औजारहरू चाहिँ एकदमै सुरक्षित तरिकाले प्रयोग गर्ने कुरा चाहिँ सबैभन्दा के हुन्छ त महत्त्वपूर्ण हुन्छ भन्छ। अप्सन 1 खन्सल छुङछाङबी भनेको निर्माण स्थलको ठुला औजारहरू खोजाङ अप्सी नबिग्रिने गरी सायङ प्रयोग गर्ने खसी कुरा चाहिँ खाजाङ छुङ्ने हामीदा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अब नबिग्रिने कुरा भन्ने हुन्छ त, किनकि यो उपकरणहरू त बिग्रिने हुन्छन्, नबिग्रिने भन्ने हुँदैन। खुन खोङसा हेन्जाङेस ठुलो निर्माण स्थलमा चाहिँ थायाङान विभिन्न किसिमका छुङछाङबी ठुला औजारहरू सायङ हामीदा प्रयोग गरिन्छन्। अब ठुला निर्माण स्थलमा चाहिँ ठुला किसिमका विभिन्न जुन उपकरणहरू प्रयोग गरिन्छन् यो चाहिँ हो। खोङसा छुङजाङबी निर्माणका ठुला औजारहरू खुगे ठुला औजार चाहिँ खुगे थु छोङ्यु दुई प्रकारका भन्छ। दुई प्रकार हो त, एउटा यहाँ के छ त थोमोक छाङबी भन्छ, अर्को फोजाङ छाङबी भन्छ, उन्मान छाङबी भनेपछि दुई प्रकारद्वारा विभाजन गरिन्छ। दुई प्रकारद्वारा हो होइन। खोङसा निर्माणको अब खिउमो भनेको त आकार, स्केल भन्छ। आकार तारा अनुसार खन्सल निर्माणको छुङछाङबी ठुला औजारलाई फुल्ली हाल्सी सुविधा छनौट गर्न सकिन्छ। आकार अनुसार छुट्याउने हो कि तपाईँहरूको यहाँ प्रयोग अनुसार हो? प्रयोग अनुसार चाहिँ छुट्याउने भनेको छ। त्यसैले यो पनि भएन भनेपछि छङ्दावन के भने त इवनिमिदा ठुला निर्माण स्थलमा विभिन्न किसिमका ठुला उपकरणहरूलाई चाहिँ प्रयोग गरिन्छ। ल अब त्यसपछि हेरौँ क्वेसन नम्बर लास्ट छ 20 नम्बर। क्वेसन नम्बर 20 मा हेरौँ। हाङ्गुकेसनुन कोरियामा चाहिँ सल्लाल, सल्लाल भनेको नयाँ वर्ष आजु ज्यादै खुन मेङजरिम्दा ज्यादै ठुलो एउटा के हो त चाडपर्व हो। सारामदुरुन मान्छेहरू चाहिँ सल्लालिना नयाँ वर्ष अथवा खाक्काउ जिमेन भनेको नयाँ वर्ष चाहिँ नजिक भयो भने खाजोगुवा परिवारसँग अथवा छिन्छक भनेको नातेदार मान्न र नातेदारलाई भेट्न खोयाङे खामिदा जन्मघरमा जान्छन्। खोयाङहरू जन्मघरतिर खानुन जाने खिरुन भनेको बाटो चाहिँ नमु माखेस धेरैभन्दा धेरै जाम भएर सिगान्दो समय पनि ओरे खल्लिँदा धेरै समय पनि लाग्छ। हाजिमान भए तापनि खोयाङ जन्मघरमा खिदारिरहेको भनेको पर्खिरहेको, जन्मघरमा चाहिँ खिदारीको इन्नुन पर्खिरहेको खाजक दुरुल परिवारहरूलाई सेङ्गा घामेन सोच विचार गर्यो भने, सोच्यो भने फिगुन हाजियान सुविधा थकित पनि लाग्दैन, थकाइ पनि हुँदैन। खोयाङे जन्मघरमा थोचागामेन आइपुग्यो भने खाजोकदुरी परिवारहरूले थाहा भनेको सबै हामके सँगै सबै सँगै सल्लालको अथवा नयाँ वर्षको चुन्बी तयारी हाम्निदा गरिन्छ। हेरखाजी विभिन्न प्रकारका मेङ्जल भनेको चाडपर्व, उम्सिकदो विभिन्न प्रकारको चाडपर्वमा खाना पनि मान्ने छुन्बी हामीदा धेरै तयारी गरिन्छ भन्छ। कोरियामा नयाँ वर्ष एकदमै ठुलो चाडपर्व हो है, नयाँ साल भनेको। अनि मान्छेहरू नयाँ साल एकदमै नजिकियो भने परिवारहरूलाई नातेदारलाई भेट्न जन्मघरमा जान्छन्। जन्मघरमा जाने बाटो चाहिँ एकदमै जाम भएर समय पनि एकदमै के हुन्छ त लामो समय लाग्न सक्छ। भए तापनि जन्मघरमा पर्खिरहेका जुन परिवारहरूलाई सोच विचार गर्यो भने एकदमै थकित लाग्दैन, थकित महसुस हुँदैन। जन्मघरमा आइपुग्यो भने परिवारहरू र सबै मान्छेहरू जो नयाँ वर्षको तयारी गर्छन्। विभिन्न किसिमका चाडपर्वहरूमा पनि खाना धेरै खाने र त्यस्ता खानेकुराहरू पनि तयारी गर्छन् भन्छ। सारा मान्छेहरू चाहिँ सल्लाल भनेको नयाँ वर्ष आछिमे बिहानमा खोयाङे खामिदा। अब मान्छेहरू नयाँ वर्षको बिहानमा जन्मघर जान्छन्। नयाँ वर्षको हो त बिहानमा जाने होइन। खोयाङे जन्मघरमा थोचागामेन आइपुग्यो भने उसन सबैभन्दा पहिला मेङ्जल उम्सिगुल मक्सुमिदा सबैभन्दा पहिला यो चाहिँ चाडपर्वको खाना खान्छन्। खाने हो कि तयारी गर्ने हो? यिनीहरूले चाहिँ के गर्ने हो त तयारी गर्ने हो। खाजोकदुरुन परिवारहरूलाई मान्नाल भेट्ने सेङ्गागुल सोच विचार हामेन गर्यो भने अब फिगुन हाजी आन्सुमिदा थकाइ पनि लाग्दैन, थकित पनि हुँदैन भन्छ। यदि परिवारलाई म भेट्नेछु भन्ने चाहिँ सोच विचार गर्यो भने थकाइ पनि लाग्दैन भन्छ, त्यो चाहिँ हो। चारमा सल्लाल नयाँ वर्षमा मान मात्र खाजोकदुरी परिवारहरूको अलगुल अनुहार मोदु सबै फोल्सु सुमिदा भन्छ। अब सल्लालमा मात्रै परिवारहरूको यो अनुहार चाहिँ सबै हेर्न सकिन्छ भन्छ। सल्लाहमा मात्रै हो त, अब विभिन्न किसिमका चाडपर्वहरू भनेको छ, त्यसैले यो पनि भएन। अनि त्यसपछि जन्मघरमा आइपुग्यो भने सबैभन्दा पहिला खाना खाने हो कि तयारी गर्ने हो? तयारी गर्ने हो। त्यसैले छङ्दावन साम्बनिम्निदा। ल, आजको हाम्रो यस मोडल सेट 7 चाहिँ सकियो छ। अब तपाईँहरूमा चाहिँ हामीले मोडल सेट 8 र लिसनिङ पनि तयारी गरेर आउनेछौँ भन्दै आजको यस क्लासबाट बिदा हुन्छु। हस्त, धन्यवाद। खामसामनिदा।